हेलो एभ्रिवान, नमस्ते, it's me Manju Nepali. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। र तपाईँहरूलाई म आज के देखाउन जाँदैछु भने अहिले चाहिँ म यहाँ बाटोमा निस्केको छु बाहिर। जुन साइप्रसमा काम गर्न आउनुहुने, घरमा काम गर्न आउनुहुने दिदीबहिनीहरूलाई चाहिँ हो यो भिडियो चाहिँ मेन। उहाँहरूले चाहिँ सोच्नुहुन्छ होला साइप्रसमा घरमा काम गर्ने कस्तो के भनेर सोच्नुहुन्छ होला। म हजुरहरूलाई देखाउन जाँदैछु है यहाँको यो घरहरू वरिपरि सबै। सो गाइज, मेरो घर चाहिँ यो हो। साइप्रसमा घरमा काम गर्न आउनुहुने दिदीबहिनीहरूलाई घर यत्तिको डिफ्रेन्ट हुन्छ। यहाँ एउटा घर छ, यहाँ एउटा घर छ, त्यहाँ एउटा घर, यहाँ एउटा घर, त्यहाँ घर। अब यति नजिक नजिक घर हुन्छ, तर साथीहरू चाहिँ कोही पनि हुँदैन कि। मेरो घर चाहिँ त्यहीँ हो होइन, तर पनि कोही छैन, म एक्लै हो कि। यत्रो घर छ होइन वरिपरि। ऊ त्यो एउटा घरमा चाहिँ श्रीलङ्काको एउटा सिस्टर छ, अनि त्यता खै कुन कुन घरमा एउटा फिलिपिन छ। अरू मलाई थाहै छैन यो कुन कुन घरमा को को छन्, हाउसकिपिङहरू छन् कि छैनन् त्यो पनि थाहा छैन मलाई। म बाहिर निस्किने, डुल्ने, कसैलाई बोलाउने, हेर्ने गर्दिनँ, कसैलाई चिन्दिनँ। अब कसलाई खोज्नु त, अब कुन घरमा हाउसकिपिङ छ कुन घरमा छैन, अब सोध्दै जानु पनि भएन है। यहाँको चाहिँ यस्तो छ है। जस्तै तपाईँहरू घरमा काम गर्न आउनु भने यस्तो हुन्छ है। यहाँ पनि अब यति क्लोज हुन्छ कि जस्तै यो घर छुट्टै हो, यो घर छुट्टै हो, त्यो घर छुट्टै हो होइन। यहाँ पनि छ एउटा घर, यति नजिक नजिक यहीँ मात्रै तिनवटा घर छ नि त, तिनवटा होइन चारवटा घर छ। तर पनि यताको मान्छेले यतालाई चिन्दैन, यताको मान्छेले यताकोलाई चिन्दैन के, यस्तो छ कि यहाँ चाहिँ। अब यहाँ चाहिँ यस्तो है, जुन हाम्रो नेपालमा गोरु भैँसीहरू चराउन जान्छौँ नि त्यस्तै छ। अहिले यहाँ चाहिँ यो सेम कस्तो राम्रो त्यो फुल फुलिरहेछ यहाँ। यस्तै है तपाईँहरूले यी घर। अब यो घरहरूमा हाउसकिपिङ छ छैन मलाई केही पनि थाहा छैन कि। उता पनि छ हो, यहाँ छ घर, यहाँ पनि नयाँ घर बनाउनु आइरहेको रहेछन्। यही हो। अब म बस्ने त उता हो, म कहिले काहीँ निस्किन्छु यता, अनि यता अब निस्केको बेला म कहिले पनि देख्दिनँ कि कुनै घरको हाउस के अरे यो किपरहरू कसैलाई पनि कहिले पनि देख्दिनँ कि यिनीहरू कहिले पनि बाहिर निस्किनन्, सधैँ भित्रभित्र मात्रै काम गर्छन् कि के हो, बाहिर काम गर्दैनन् कि के हो, कहिल्यै देख्दिनँ कि मैले सधैँ। कोही यता वरिपरि नेपाली दिदीबहिनीहरू भए पनि त मलाई सजिलो हुन्थ्यो नि त कहिलेकाहीँ। ऊ त्यो घरमा थियो कि होइन, त्यो टुरिस्ट नि हो। मलाई फेरि साथीहरू के लाग्छ भने यहाँ कोही पनि छैन नि त मेरो वरिपरि साथीभाइहरू कोही छैन नि त। अनि त्यसपछि यसो अब कुनै घरमा एउटा काम गर्ने मान्छे यसो देखेँ भने पनि मलाई कस्तो बोलाउन मन लाग्छ कि, कस्तो अत्यार लागेको हुन्छ नि त, एक्लो फिल भइरहेको हुन्छ, अनि कस्तो बोलाउन मन लाग्छ कि मलाई। तपाईँहरूलाई मैले जुम गरेर देखाउँछु ल। जस्तै यहाँ एउटा घर छ, अनि यहाँ घर जतासुकै घरै घर हुन्छ कि। तर कोही कोही ठाउँमा त अब यो यहाँ नेपाली, त्यहाँ नेपाली, त्यहाँ नेपाली, त्यसरी भयो भने त सजिलो हुन्छ, कहिलेकाहीँ भेटघाट गर्न पनि सजिलो हुन्छ। अब हाम्रो के हुन्छ भने घर एकै ठाउँमा हुन्छ होइन, धेरै जस्तो यहाँको प्रायः घरहरू एउटै एकै एकै ठाउँमा हुन्छ। तर पनि अब यहाँ यो घरमा नेपाली छ भने त्यो घरमा श्रीलङ्का हुन्छ के, श्रीलङ्काको स्टाफहरू हुन्छ कि। अनि त्यसपछि त्यो घरमा फेरि के अरे फिलिपिनहरू हुन्छ कि। अनि अब यो डिफ्रेन्ट कन्ट्रीको मान्छे भएपछि त हामीले भाषा पनि बुझ्दैनौँ नि त, अनि यस्तो झ्याउ हुन्छ। म आएको 10 महिना भइसक्यो, अहिलेसम्म मैले एकजना फ्रेन्ड बनाएको छैन कि। एकजना 45 इयर्सको आन्टी नै भनौँ होइन, उहाँ हुनुहुन्छ मेरो घरको साइडमा। तर उहाँ पनि त्यति खासै मिल्नुहुन्न कि, किनकि आफ्नो लेभलको मान्छेहरूसँग मात्रै मिल्छ नि त, न भाषा मिल्छ न हाम्रो एज मिल्छ। त्यही भएर पनि यहाँ चाहिँ अझ यहाँबाट उता पनि गएको थिएँ म एकचोटि, यहाँबाट ठ्याक्क उता गएको थिएँ, त्यहाँ पनि कति धेरै घरहरू छ कि, तर मैले एकजना काम गर्ने मान्छेहरू पाएँ। यसो साथी बनाउनुला भनेर एक दिन कुकुर लिएर डुलाउँदै डुलाउँदै आएको थिएँ, कोही भेटेन मैले। यही हेर्नु साथीहरू, यही हो साइप्रसको वरिपरि यस्तो छ, त्यति खासै राम्रो छैन, म त मन पर्दैन। हेर्नु न यहाँ के घर बनाउनको लागि जग्गा खाली भएको होला है, त्यहाँ गाउँ लगाइराखन्। मलाई त नेपाल जस्तै लाग्छ हौ यो त, योभन्दा नि नेपालै राम्रो लाग्छ मलाई त। यस्तो पाखा छ कि नजिक भएको नि मैले अझ अहिले त फुलिसकेको रहेछ कि घाँसहरू। यो के घाँस हो यो, के अरे गाई भैँसीले खान्छ जस्तो लाग्यो मलाई होइन। यो घाँस अस्ति नै अर्कोमा यो अघिल्लो महिनामा आउँदाखेरि यस्तो राम्रो हरियो घाँस थियो नि। यहाँ हेर्नु न, हाम्रो नेपालमा यो गहुँ धान काट्छन् नि, काटेर सुकाउँछन् नि, यहाँ त्यसरी नै काटिरहन् कि। मैले अघिल्लो महिनामा आउने बेला के भनेको थिएँ भने यदि मेरो घर नजिक भएको भए पनि मैले एक भारी घाँस काटेर लान्थेँ होला जस्तो फिल भएको थियो कि मलाई। अहिले त यस्तो भएछ है। यो गाउँ हो क्या, ए गाउँहरू केही छैन साथीहरू, यस्तो यो खाडी जस्तै छ यो साइप्रसको खाडी हो होइन त वरिपरि। ए केही छैन, सब खाडी जस्तै हो। उहाँ एउटा घर छ, उता एउटा घर छ, एउटा उता घर छ। यो सबै यस्तो घाँसै घाँस पलाहा। हामी अलि यता बजारतिर होइन, यो फेरि यो सिटी होइन, यो भिलेज नै, भिलेज भनेर त्यस्तो भिलेज त होइन भए पनि। यो झारी चाहिँ हाम्रो उता गाउँतिर लप्सी, लप्सी होइन चुत्रो, चुत्रो जस्तै के हो फल्थ्यो, यहाँ पनि फलेको रहेछ है। तर यो चाहिँ खान्न है फेरि, यस्तो खानेकुरा चाहिँ होइन यो, तर यो खानेकुरा चाहिँ होइन, तर सेम लाइक त्यस्तै। दाजुभाइ तथा दिदीबहिनीहरू कोही न कोही बजारतिर काम गर्नेहरूको त अब बजारको त छुट्टै नै हुन्छ होइन। बजारको पनि तपाईँहरूलाई देखाउँछु म कुनै दिन। तर जुन दिदीबहिनीहरू घरको काममा आउनुहुन्छ नि त, उहाँहरूको त यही हो। यही हेर्नु, साइप्रसमा आउनुभयो भने यस्तो हो, तपाईँहरू कुन घरमा पर्नुहुन्छ थाहै हुँदैन, यो घरमा हुनसक्छ, त्यो घरमा हुन सक्छ, थाहै हुँदैन। त्यस्तो केही छैन यहाँ, यही सबै गाउँ लगाएर झारपात यो के के हो यो गाउँ। यहाँ के अरे तोरी फुलिरह, तोरी पनि छ यहाँ। यहाँ खासमा साइप्रसमा होइन कति धेरै नेपाली फुलहरू छ क्या। तपाईँहरूलाई आज मैले भेटाएसम्म सबै देखाउँछु ल। यो सबै नेपाली फुल जस्तै तोरीको फुल अब नेपाली नै भयो, तर यो तोरी चाहिँ खाँदैनन् फेरि, ठुलो खालको तोरी हो यो। यस्तो छ। फेरि मैले यहाँ तपाईँहरूलाई यो घाँसपात झारहरू देखाएको छु नि, फेरि यहाँ आएर फेरि अब यो खन्नुपर्छ होला, गहुँ लगाउनु पर्छ होला, त्यो चाहिँ नसोच्नु, लगाउनु पर्दैन। यहाँ चाहिँ यो वरिपरि यो अहिले यो जग्गा खाली छ नि त, अब पछि यो बेच्नको लागि पनि होला, त्यो चाहिँ डराउनु पर्दैन है, खन्न सन्न चाहिँ पर्दैन। अब अलि रिच नै पऱ्यो भने चाहिँ उनीहरूले बाहिर गार्डनको काम गर्ने पनि बाहिरबाट मान्छे बोलाउँछ, आफूले चाहिँ भित्र मात्रै गर्ने हो। कोही कोहीको चाहिँ बाहिरको नि आफूले गर्नुपर्छ। भए पनि त्यस्तो फुलसुल लगाउनु त होइन कि, तर बाहिर अलिअलि उम्रेको झारपातहरू उकाउने त्यही मात्रै हो। त्यस्तो यो खन्न सन्न चाहिँ पर्दैन है। यहाँ चाहिँ एउटा घर छ, यहाँ चाहिँ यो जग्गा खाली छ, ठुलो जग्गा छ। यहाँ चाहिँ यो सबै घाँसै घाँस पलाइरहेछ है। यहाँ कस्तो राम्रो फुल फुलिरह। यहाँ एउटा घर छ, त्यहाँ एउटा घर छ, त्यहाँबाट फुत्त यहाँ एउटा घर छ, त्यहाँ एउटा घर छ, अनि त्यो घर छुट्टै, यो घर छुट्टै, त्यसपछि यो घर हो। फेरि यहाँ के छ, यो घरकोले त्यो घरकोलाई चिन्दैन, त्यो घरकोले त्यो घरकोलाई चिन्दैन, यो घरकोले यो घरकोलाई चिन्दैन। यहाँ यो घरमा चाहिँ एकजना 45 वर्षको श्रीलङ्काको साथी नै भनौँ, मैले भनेको थिएँ नि अघि, हो त्यो यही घर हो। अनि त्यो घरमा चाहिँ फिलिपिन छ, उतापट्टिको घरमा चाहिँ कोही पनि छ कि छैन थाहै छैन। यहाँभन्दा उता चाहिँ 3-4वटा घर छ। यस्तो एकदम नजिक नजिक छ घरहरू। यहाँ एउटा, यहाँ रोडहरू। यो चाहिँ एउटा, यो जुन देखिरह नि, यो चाहिँ एउटा कम्पनी खाली छ अहिले। यो एउटा खै कम्पनी हो कि के हो जस्तै छ, तर अहिले बनाउन लागेको छ। त्यसपछि गाडीहरू चलिरहेछ, त्यति खासै छैन। साइप्रस जस्तो राम्रो विदेश जस्तो छैन, हाम्रो सेम नेपाल जस्तै हो, रुखै रुख यस्तै हो। कोही नेपाली दाजुभाइहरू यो कार वासिङहरूमा पेट्रोल, के भन्छ, यो पेट्रोल भर्नेमा के भन्छ त्यसलाई खोइ म थाहा भएन। आउनुभयो भने यस्तो है हेर्नु होला। आउँदै हुनुहुन्छ भने, यदि तपाईँहरू यस्तो काममा आउँदै हुनुहुन्छ भने हेर्नु होला। नभए कुनै दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ र हजुरको कोही आफन्त आउँदै हुनुहुन्छ भने पनि देखाइदिनु होला। अनि म चाहिँ फाइनली चोकमा आइसकेँ। यो चाहिँ चोक हो। अब यहाँ हामीले, म अब यहाँ धेरैमा नि 10-15 मिनट यहाँ हामी आएर ठ्याक्कै एक घन्टामा एउटा बस आउँछ। यहाँ चाहिँ एक घन्टामा एउटा बस आउँछ। यो चाहिँ चोक भयो। गर्मी भएर थाक्यो भने बस्ने ठाउँ पनि छ यहाँ, यहाँ आएर एकछिन बस्दा नि हुन्छ। अनि यहाँ यस्तो खालको फुल पनि छ कि हेर्नु न, यो के भन्छ, के फुल भन्छ यसलाई, यो नेपाली फुल हो के, ए यो फुल पनि पाउँछ यहाँ। अनि यो के भन्छ, यस्तो फुल पनि पाउँछ यहाँ। अरू पो तपाईँहरूलाई देखाउँछु ल के के पाउँछ यहाँ। यस्तो है हेर्नुहोस्, साइप्रसको वरिपरि ब्याकग्राउन्डहरू यस्तो छ। यस्तो फुलहरू पाउँछ यहाँ।